आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, दैनिक 16 घण्टासम्म बिजुली बिना दिन काट्ने हाम्रा लागि नियति नै भइसकेको छ। अथाह जलविद्युत उत्पादन क्षमता भएको भनिए पनि दैनिक 18 घण्टासम्म लोड सेडिङमा बस्न बाध्य छौँ हामी। तर यो समस्या समाधानका खातिर सरकारवाला निकाय भने मौन बसेको छ। नेपालको अहिलेको कुल विद्युतको माग 1200 मेगावाट छ र नेपालको आफ्नो उत्पादन मुस्किलले 500 मेगावाट छ भने भारतबाट आयात गरेर 750 मेगावाट विद्युत अहिले नेपालको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। माग अनुसारको पूर्ति गर्नलाई अझै पनि 450 मेगावाट बिजुली नपुगेको अवस्था छ। विद्युत उत्पादनको क्षेत्रमा हेर्ने हो भने अहिले 1500 मेगावाट विद्युत उत्पादन गर्नका लागि आयोजनाहरू बन्ने क्रम चलिरहेको भनिएको छ। तर ती आयोजना कहिले बनिसक्छन् र कहिले नेपाल अँध्यारोबाट उज्यालोमा जान्छ कसैलाई थाहा छैन। किनभने यहाँ सञ्चालित आयोजनाको निर्माण गर्ने कम्पनी अनुमति लिएर कामै नगरी बस्छ अनि भाग्छ। त्यसपछि खोजी गर्ने निकाय पनि वास्ता ब्यास्ता गर्दैन। यस्तै भएको छ पश्चिम सेती जलविद्युत आयोजनामा। 30 वर्षभन्दा लामो समय भइसक्दा पनि 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना बनाउने भनेर जिम्मा लिएको ठेकेदार कम्पनी पटक पटक आयोजना नबनाई भाग्ने गर्दा आयोजना नै अलपत्र परेको छ।
राष्ट्रिय गौरवको 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माण गर्न थालिएको 33 वर्ष पुग्दा समेत आयोजनाको 1% काम पनि भएको छैन। सुदूरपश्चिमको डोटीमा 2040 सालमै निर्माण सुरु गर्ने भनिएको यो आयोजनाको निर्माण गर्ने काम भने अहिलेसम्म सुरु नै भएको छैन। 750 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता भएको भनिएको यो आयोजनालाई सरकारले उच्च प्राथमिकतामा राखेर अध्ययन थालेको थियो। सरकारी अध्ययनले पश्चिम सेतीले नेपालको लोडसेडिङको समस्या समाधान गर्ने भनी प्राथमिकतामा समेत परेको थियो। तर जो जसले त्यो आयोजना निर्माण गर्छु भनेर साँचो हातमा लिए ती सबै कम्पनीले काम भने सुरु गरेनन्। सरकारले सुरुमै चाइनिज कम्पनीले काम नै नथालेपछि त्यसको जिम्मा अस्ट्रेलियन स्मेक कम्पनीलाई दिएको थियो। स्मेकले 16 वर्षसम्म आयोजना बनाउने जिम्मा लिएर पनि आयोजना सुरु नै नगरी भागेपछि गत वर्ष मात्रै आयोजना निर्माणको जिम्मा चाइनिज कम्पनी थ्री गर्जेसलाई नै दिइएको छ। तर लामो समयदेखि निर्माण कम्पनीले काम नगरी भागेको मात्र देखिरहेको स्थानीयले थ्री गर्जेसले पनि आयोजना बनाउने विषयमा विश्वस्त हुन सकेका छैनन्।
अहिले 30 वर्ष जति भइसक्यो होला हजुरको। अहिले इन्डियाले बनाउँछ, आफूलाई जाने 6 वर्षको बिजुलीको लागि भन्ने सुनेको थिएँ। त्यसपछि मात्र नेपाललाई दिने, अनि त्यसपछि चाइनाले म बनाउँछु भन्ने सुनेको थिएँ। त्यो बनाउने कहिले हुन् कहिले हुन्।
5 वर्ष 6 महिनामा निर्माण सम्पन्न गरिसक्नुपर्ने आयोजना हो यो पश्चिम सेती। तर 33 वर्ष अवधिमा यो आयोजनाको कुनै पनि काम भएको छैन। यो आयोजना निर्माण सम्पन्न भइसकेपछि 75 मेगावाट सरकारलाई निशुल्क प्रदान गर्ने र करिब 2 अर्ब 10 करोड अमेरिकी डलर विद्युतको रोयल्टी बिक्रीबाट आम्दानी गर्ने योजना छ। यो आयोजनाले 2060 हेक्टर क्षेत्र ओगटेको छ भने सेती नदीको 25.1 क्षेत्र समेटेको छ। साथै अन्य 5वटा सहायक नदीहरू पनि समेटेको छ। साना नदीहरूमा सामगाड, ठाडागाड, साइलीगाड, नधारगाड र कालुङगाडहरूको समेत 28 किलोमिटर क्षेत्र ओगट्ने यो आयोजनामा 6 मिटर लामो सुरुङबाट पानी निकाल्ने योजना छ। योजना बनाएर काम नै थालेको 33 वर्ष हुँदा पनि आयोजना बनाउने काम भने अलिकति पनि अगाडि बढेको छैन। त्यसैले आयोजनाको विषयमा स्थानीय पनि निकै चिन्तित भएका छन्।
अब त्यो कहिले बन्ने हो, के हुने हो, खै थाहा छैन। किन यहाँ अझसम्म किन नभएको हजुरको, कहिले हुने हो? अब यहाँको मान्छे को रोजगारी पाउँदैनन्।
जान्छन्, विदेश जान्छन्, मजदुरी गर्छन्। पढेलेखा मान्छेले पनि, डिग्री भइराखेका मान्छेले पनि केही पाएका छैन।
राष्ट्रिय गौरवको पश्चिम सेती निर्माण भएमा नेपालको आधाभन्दा बढी लोडसेडिङको समस्याबाट मुक्त हुने अवस्था सिर्जना हुने थियो। सरकारवाला निकायले आयोजना निर्माण गर्ने कम्पनीलाई छनौट गर्ने मात्र होइन, तिनीहरूलाई समय समयमा नियमन पनि गरिदिए आयोजनाको काम पनि बेलैमा सम्पन्न हुने थियो। तर विभिन्न ठेकेदार कम्पनीलाई काम दिने अनि उसको कामको विषयमा निगरानी नगर्ने सरकारी परिपाटीको कारण पश्चिम सेती जस्ता धेरै आयोजनाहरूको हविगत यस्तै छ। यसतर्फ सरकारी निकायको ध्यान जाने कहिले?
लोड सेडिङको अन्त्य गर्न भनी ल्याइने योजनालाई सफल पार्ने त आखिर जलविद्युत आयोजनाको पूर्ण निर्माण कार्यले नै हो। तर सरोकारवाला निकायको उदासीनताले नै भन्नुपर्छ, हाम्रा राष्ट्रिय गौरवका जलविद्युत आयोजनाहरू पूर्ण रूपमा बन्ने भन्दा पनि समय थपेर खर्च बढाउने सुरमा देखिन्छन्। 30 वर्ष अघि 2040 सालमै बनाउन सुरु गरिएको पश्चिम सेती जलविद्युत आयोजना सरकारले आफैले बनाउन नसक्ने देखेरै होला चिनिया कम्पनीलाई ठेक्कामा दियो। तर ठेक्कावाल कम्पनीले निर्माण सम्पन्न भइसक्नुपर्ने समयमा पनि बनाउन सुरु नै नगर्दा कसैले यस विषयमा बोल्नु उचित ठानेनन्। किन भइरहेको छ यहाँ यस्तो? सरकारको उदासीनता र ठेकेदारको लापरवाही नै आयोजना नबन्नुको मुख्य कारक तत्त्व हो भन्नेमा दुई मत छैन। यसरी खोलालाई झोलामा बोकेर बेवारिसे योजनाहरूले कहिले देला उज्यालो? सरकारको ध्यान यतातिर जानुपर्छ कि पर्दैन?
जुन जोगी आए पनि कानै चिरिएको भनेझै जुन दलको सरकार बने पनि मुलुकलाई लोडसेडिङ मुक्त बनाउने समृद्ध योजना सार्वजनिक गर्ने गरेका छन्। तर सरकार बनाउने बेलामा ल्याइएको तिनै योजना समय बित्दै जाँदा कुन कुनामा थन्किन्छ, त्यो योजना ल्याउनेलाई नै थाहा हुँदैन। त्यसै भएर त हो आयोजना निर्माण गर्ने भनेर योजना बनाइएको 3 दशक नाग्दा पनि आयोजना बनाउने काम सुरु नै नभएको। लामो समयदेखि बनाउने भनेर जग्गा खोला ओगटेर राखेको भए पनि निर्माणको काम सुरु नहुँदा आयोजना निर्माणका बारेमा सुदूरपश्चिमका जनता नै अन्यलमा परेका छन्। 3 दशकभन्दा पहिलेदेखि पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि चर्चा चले पनि हालसम्म निर्माण कार्य सुरु हुन सकेन। तर यसैको नाममा अन्य विकास निर्माणको कामबाट समेत स्थानीय वञ्चित हुनु परेको छ। विक्रम सम्वत 2040 सालमा भू बनोटको परीक्षण कार्य सुरु गरी विभिन्न समयमा विभिन्न कम्पनीहरूले काम गर्दै छोड्दै गरेका छन्। त्यसैले पछिल्लो समयमा थ्री गर्जेससँग भएको प्रारम्भिक सम्झौता र काम पूरा हुने विश्वास स्थानीयमा देखिँदैन।
र जलस्रोतको हामीले विकास गर्नु सक्यो भने यहाँको विकास हुन सक्छ। जस्तै खप्तडलाई पनि अपेक्षा गरे जस्तो छ। अहिलेको बजेटमा वेस्ट सेतीको नाम हामीले धेरै सुन्यौँ, 20 वर्षदेखि हामी सुनिराखेका छौँ। तर पनि यसको बारेमा सरकारले बिचमा स्मेक, अहिले आएर थ्री गर्जेसले जुन काम गर्ने भनेको थियो, अहिलेको बजेटमा पनि केही देखिएन।
पश्चिम सेती जलविद्युत आयोजना वर्षौंदेखि निर्माण हुन नसक्दा प्रभावित क्षेत्रका स्थानीय बासिन्दा विकासका अन्य योजनाबाट समेत वञ्चित भएका छन्। प्रभावित क्षेत्र भएको भन्दै नेपाल सरकारले सो क्षेत्रमा विकासका कुनै क्रियाकलाप सञ्चालन नगरेको स्थानीयको गुनासो छ। राजनैतिक दलहरूको लुछाचुँडीकै कारण बन्न नसकेको पश्चिम सेती जलविद्युत आयोजना बनेपछि बजारको अभाव हुने भन्दै नबनाएको भन्ने जवाफ निर्माण कम्पनीहरूले दिने गरेका छन्। अस्ट्रेलियन स्मेक कम्पनीले 16 वर्ष निर्माण गर्ने जिम्मा लिए पनि भारतीय बजार विद्युतको लागि खुल्ला नभएको भन्दै काम नगरेको जवाफ दिएको छ। पछिल्लो समय पश्चिम सेती निर्माणको जिम्मा लिएको चाइनिज थ्री गर्जेसले पनि पश्चिम सेतीको उत्पादन नेपालमा मात्र खपत हुन नसक्ने कारण देखाएर नै निर्माण काम सुरु गरेको छैन। सरकारी निकाय पनि आयोजना निर्माणको जिम्मा लिने कम्पनीले के कति काम सम्पन्न गरेको छ छैन भनेर हेर्ने काममा उदासीन बन्दा आयोजना निर्माणको नाममा खोलाको लाइसेन्स झोला बोकेर हिँड्ने कम्पनीहरूले आयोजनालाई लथालिङ्ग बनाएर भाग्ने गरेका छन्।
2040 साल अर्थात् आजभन्दा 33 वर्ष पहिले नै बनाउन सुरु गरिएको पश्चिम सेतीलाई 10 वर्ष लगाएरै भए पनि निर्माण सम्पन्न गरिएको भए 750 मेगावाट विद्युत 2050 सालमै राष्ट्रिय प्रसारण लाइनमा जोडिने थियो र अन्य आयोजनाबाट आएको विद्युतले नेपाल आफ्नो मागलाई पूर्ति गर्न सक्ने स्थानमा हुने थियो। तर विडम्बना, पश्चिम सेतीमा जो जो निर्माण कम्पनीले काम थाले ती सबै कामचोर निस्किए। वर्षौंसम्म निर्माण अनुमति पोल्टामा राखेर खर्च मात्रै बढाउने काम गरेका कम्पनीले आखिरमा कुनै पनि काम नगरी भाग्ने गर्दा आयोजना नबन्ने हालतमा पुगेको छ यतिखेर। हाल सरकारको उच्च प्राथमिकताको आयोजना नलसिंहगाड जलविद्युत आयोजनाको परामर्शदाता रहेको अस्ट्रेलियन स्मेक कम्पनीले पनि पश्चिम सेतीको निर्माण गर्न भनेर 16 वर्ष बितायो। तर त्यो 16 वर्षको अवधिमा स्मेकले आयोजना निर्माण गर्ने काम 1% पनि गरेन। पछिल्लो एक वर्षमा पश्चिम सेती बनाउने जिम्मा थ्री गर्जेज नाम गरेको संस्थाले लिएको छ। तर यसले पनि आयोजना निर्माणको काम सुरु भने गरेको छैन। यी र यस्तै प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी पश्चिम सेती जलविद्युत आयोजनाको नाममा भइरहेको राजनैतिक दाउपेचको बारेमा चर्चा गरिरहेका छौँ। चाइनिज कम्पनीले ठेक्कामा लिएर बनाउन सुरु गर्ने भनिएको पश्चिम सेतीबाट उत्पादन हुने 75 मेगावाट निशुल्क सरकारलाई दिने र बाँकी डलरमा बिक्री गर्ने सम्झौता भएको छ। सरकारलाई दिने बाहेकको विद्युत डलरमा बेच्न नपाइने उद्घोष गर्दै सरकारका मन्त्रीहरूले भाषण गर्ने गरेको भए पनि पश्चिम सेती निर्माण सुरु नहुनुको पछाडिको कारण खोजी भने अझै हुन सकिरहेको छैन। नत्र आज 33 वर्ष पुरा हुँदा पनि आयोजना बनाउने काम नै सुरु नहुनु यसैको उदाहरण हो। हरेक वर्षको बजेटमा समेत पर्ने गरेको राष्ट्रिय गौरवको आयोजना पश्चिम सेतीलाई निर्माण गर्नका लागि वैदेशिक लगानी खोज्ने भनेर सरकारले भनिरहेको हुन्छ। तर सरकार त्यो आयोजना बनाउँछु भनेर वर्षौं वर्ष लाइसेन्स होल्ड गर्ने कम्पनीलाई पुनः अर्को राष्ट्रिय गौरवको आयोजनाको साँचो दिएर अर्को ब्रह्मलुटको बाटो खोलिदिएको छ। कतै सरकारी ओहदामै बसेका उच्च कोटिका निर्णयकर्ताहरू नै यस्ता आयोजनाहरूमाथि गिद्धे दृष्टि लगाइरहेका त छैनन्?
5.5 वर्षको निर्माण अवधि पाएको पश्चिम सेती जलविद्युत आयोजना 33 वर्षमा पनि बनेको छैन भन्दा अचम्म लाग्न सक्छ। हो, पश्चिम सेती जलविद्युत आयोजना बनाउन भनी अध्ययन थालिएको 33 वर्ष भयो, तर यो बीचमा आयोजनाको कुनै पनि काम भएका छैनन्। आयोजना निर्माणकै लागि भनेर अरबौं खर्च भइसकेको छ। विदेशी कम्पनीले निर्माण गर्ने भनिएको 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाले 75 मेगावाट विद्युत सरकारलाई सित्तैमा दिने निर्णय गरेको छ। यस्तै 2 अर्बभन्दा बढी अमेरिकी डलर विद्युत बिक्री गरेर आम्दानी गर्ने योजना बनाइएको छ। आयोजना सुरु नै नभई प्रस्तावित 2 अर्बभन्दा बढीको खर्च भइसके पनि आयोजना निर्माणको काम भने 1% पनि भएको छैन। आफ्नो क्षेत्रमा जलविद्युत आयोजना बन्छ र क्षेत्र नै समृद्ध हुन्छ भन्ने आशामा रहेका स्थानीय जनता भने आयोजना निर्माणको काममा कुनै पनि प्रगति नभएकोले लाजै लाग्ने गरेको बताउँछन्। कामै नहुँदा जसलाई लाज लाग्नुपर्ने हो, ऊ भने निष्फिक्री आयोजनालाई आर्थिक भारै थप्ने निर्माण कम्पनीलाई राष्ट्रिय गौरवका अन्य आयोजनाको साँचो बुझाउन तल्लीन छ। सरकारका गल्तीमा सर्वसाधारणले भने मुखै छोपेर हिँड्नुपर्ने अवस्था आएको छ। 16 वर्षसम्म पश्चिम सेती जलविद्युत आयोजनाको साँचो बोकेर हिँडेको अनि निर्माणको काममा सिमको नभाँचेको अस्ट्रेलियन स्मेक कम्पनीलाई सरकारले राष्ट्रिय गौरवको अर्को आयोजना नलसिंहगाड जलविद्युत आयोजनाको परामर्शदातामा नियुक्त गर्न सहमति दिएको छ। स्मेक कम्पनीले माथिल्लो तामाकोशीमा पनि काम गर्छु भनेर 2 वर्षभन्दा लामो समय लाइसेन्स नै कब्जा गरेको भए पनि सरकारले उसका गलत क्रियाकलापको बारेमा कुनै हिसाबै नराखी सरकारी लागतमा बन्न लागेको नलसिंहगाड जलविद्युत आयोजनामा परामर्शदाता नै बनाउन सहमति जनाएको छ।
यस क्षेत्रले दुई दुई पटक दुई दुईटा प्रधानमन्त्री पायो, गृहमन्त्री पायो, तर यो ठाउँको लागि यो विद्युत आउनै पर्छ भनेर ठोस हिसाबले कोही पनि लाग्न सकेनन् र यो हुनै सकेन, किन अगाडि बढेन, यो राज्यले हेर्नुपर्ने कुरा हो। यसमा कुनै पार्टीले, कुनै व्यक्तिले ध्यान दिए जस्तो लागेन।
सरकारमा जाने दलहरूकै कारण नेपालमा आयोजनाहरूमा लागत ज्यादा र काम कम हुने गरेको छ। आफ्नो र आफ्नो दलको अभिष्ट पूरा गर्न मात्रै खोज्ने प्रवृत्तिले गर्दा नेपालमा कुनै पनि आयोजना समयमा सम्पन्न हुन सकेका छैनन्। जनताको नाममा राजनीति गरेको भन्नेहरूले काम भने जनताको हितमा गरेको पाइँदैन। जनताको नाममा चल्छु भन्नेहरूले काम पनि जनहितमै गर्नु आजको आवश्यकता हो।
समृद्ध सुदूरपश्चिमको नारालाई समेत सार्थक बनाउन पश्चिम सेती आयोजना निर्माण हुनु जरुरी छ। 750 मेगावाट बिजुली उत्पादन भए नेपाल अहिलेको अवस्थामा लोड सेडिङ मुक्त हुनेछ। सरकारलाई निशुल्क प्रदान गर्ने बिजुली बाहेक पनि बाँकी रहेको बिजुलीको बिक्रीबाट रोयल्टी नै 2 अर्ब 10 करोड अमेरिकी डलर उठ्ने अनुमान छ। तर विद्युत उत्पादन गर्ने आयोजनामा हुने चलखेलका कारण काम गर्ने मनसाय नभएका कम्पनीलाई कमिसनको चक्करमा नियुक्त गर्ने परिपाटीले आयोजनाको लागत निर्माण सुरु हुनु अघि नै 2 अर्ब नाघिसकेको छ। आयोजनाको नाममा खालि खर्च बढाउने परिपाटीको अन्त्य भए भ्रष्टाचारको समेत अन्त्य हुने थियो। हाम्रो आग्रह यति छ कि नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना निर्माणमा भइरहेको ढिलाइको बारेमा चासो लियोस् अनि निर्माण कार्यलाई तदारुकताका साथ अघि बढाओस्। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।